श्री कृष्ण कन्हैया लाल की।
त्यो हटाइदिनु हौ, हटाइदिनु।
श्री राधे श्री राधे।
हक सूरत अब लो कहीं ना कीना, क्यों वर्णो हक सूरत अब लो कहीं ना कीना, ये झूठी देहा क्यों रहे, ये प्यारे की जय।
कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्वसुंदर साथ की, अखंड पारायण महोत्सव की। उपस्थित धर्मप्राण शिरोमणि सुंदर साथ जी, संतगण, संगीतकार बहिनीहरू र हाम्रा प्रोफेसर लक्ष्मीकान्त शर्माजी हुनुहुन्छ, साथमा बस्नुभएको
हरिप्रसाद शर्मा।
हरिप्रसाद शर्माजी हुनुहुन्छ, अरू पनि विशिष्ट महानुभाव यहाँ बसिरहनु भएको छ। हाम्रा हरि सर कालिम्पोङबाट पनि मैले देखेँ, हरि अधिकारीजी। र यो घर अब तपाईँहरू राम्रो प्रकारले जान्नुहुन्छ कि गुरुजी मङ्गलदासजीका परम शिष्य तिलकदास शर्माज्यू, उहाँ बचपनमा नै गुरुजीको चरण शरणमा आउनुभएछ र गुरुजीले नै उहाँलाई शिक्षा दीक्षा दिएर फेरि यहाँबाट पद्मावतीपुरी धाम पन्ना लिएर जानुभएछ र त्यहाँको विद्यालयमा पढ्ने त्यस्तो किसिमको प्रबन्ध मिलाइदिनु भएछ। त्यहाँ पढ्दा पढ्दै अब आर्मीमा जाने उहाँलाई इच्छा भयो र गुरुजीसँग आदेश लिएर उहाँ धेरै वर्षसम्म भारतीय सेनामा उहाँले सेवा गर्नुभयो, नोकरी गर्नुभयो, देशको सेवा गर्नुभयो, धेरैवटा मेडलहरू पनि थाप्नुभयो र पछि रिटायर हुने बेलामा उहाँले अब सिलगढी नै मेरो वासस्थान हुनेछ भन्दा यो जमिन पनि गुरुजीले नै रोजिदिनु भएको हो भनेर उहाँले भन्नुहुन्छ। र साँच्चै नै यो एउटा हर्षको कुरो छ, खुसीको कुरो छ। र यो जमिनमा अब रिटायरमेन्ट पछि घर बनाएर गुरुजनहरूलाई बोलाउने कार्यक्रम केही न केही चलि नै रह्यो। र उहाँ गुरुजी प्रणामी मिसन ट्रस्टका ट्रस्टी पनि हुनुहुन्छ, धेरै कालदेखि एउटा सक्रिय ट्रस्टीको रूपमा उहाँले काम पनि गर्नुहुन्छ। र उहाँको धर्मपत्नी लोकमायाज्यू पनि शिक्षिका र उहाँले पनि आफ्नो शिक्षा दान गरेर रिटायरमेन्ट लिइसकेपछि लेखहरू लेख्ने, प्रवचन गर्ने, बाइजुराज सङ्घलाई अगाडि बढाउने कार्यमा संलग्न रहनुभयो। र उहाँकै सुपुत्र श्याम शर्माज्यू, श्याम सुन्दर शर्माज्यू अहिले हाम्रो श्रीकृष्ण प्रणामी विद्या निकेतनको प्रिन्सिपल हुनुहुन्छ। र जहिलेदेखि यो पोस्टमा आउनुभयो स्कुललाई अगाडि बढाउने कार्यमा उहाँको पनि दिनरात खटाइ छ र स्कुल प्रगतिको पथमा अगाडि बढिरहेको छ। हामीले स्कुल जिम्मा लिँदा 250 बच्चा थिए, अहिले 800 बच्चा भए र रिजल्ट पनि 96% सम्म हामीले ती बच्चाहरूलाई प्राप्त गर्ने त्यस्तो किसिमको पढाइ हामीले दिइरहेको छौँ। अब उहाँको श्रीमती बिनाजी पनि शिक्षिका, सबै घरका परिवार शिक्षित परिवार भन्ने, र छोरा गौरव र जगतराज उनीहरू पनि आफ्नो आफ्नो क्षेत्रमा अध्ययन गरेर प्रगतिको पथमा अगाडि बढी नै रहेको छन्। र उहाँहरूले घरमा अखण्ड पारायण राख्ने यो एउटा उद्देश्य राख्नुभयो र सन्त गुरुजनहरूलाई बोलाएर हाम्रा शरणानन्दजी महाराजलाई जिम्मा दिएर अखण्ड पारायण चाहिँ तपाईँले पुरा गराइदिनुपर्छ है भन्दा हाम्रा शास्त्री अशोक अधिकारीजी र अरू पनि कतिपय प्रचारक विद्वानहरूले यो पारायण अखण्ड पाठ पुरा गरेर लैजानुभयो। अब तीनवटा शब्द छन् है, एउटा छ रामायण, अर्को छ नारायण र अर्को छ पारायण। एकै खालका शब्द छन् नि, यसो सुन्दाखेरि मिल्दोजुल्दो जस्तो हामीलाई लाग्दछ।
र रामायण भन्दा हामी छर्लङ्गै बुझ्छौँ श्री राम कथा, र अब त हामी अझै राम्ररी बुझ्छौँ, किनभने श्री राम मन्दिरको अब उद्घाटन हुँदैछ नि 22 तारिक, र मलाई पनि त्यस प्रोग्राममा सम्मिलित हुन निम्तो आएको छ। एउटा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय प्रोग्राम पनि हो, त्यो भारत देशको ठुलो प्रोग्राम हो। र 500 वर्षसम्म श्री राम मन्दिर त पहिल्यैदेखि थियो राम जन्मभूमिमा, तर बाबर नाम गरेको एउटा लुटेरा शासकले त्यो मीर बाँकी भन्ने उसको सेनापतिलाई पठाएर त्यो मन्दिर उसले तोडाएको हो। त्यहाँदेखि हिन्दू समाजले त्यहाँ फेरि मन्दिर स्थापना गर्नको लागि सङ्घर्ष गरी नै रह्यो, तर त्यहाँ एउटा मस्जिद बन्यो, बाबरी मस्जिद भनेर। र 500 सालको सङ्घर्षपछि सुप्रिम कोर्टले 7 जना न्यायाधीशले यो चाहिँ राम जन्मभूमि नै हो, यो हिन्दूहरूको जग्गा हो भनेर अब उनीहरूले फैसला दिएपछि राम मन्दिर बन्न सुरु भयो र अब बनेर तयार पनि भइसकेको छ, जसको उद्घाटन पनि अब 22 तारिक भारतका प्रधानमन्त्रीज्यूबाट हुनेछ। र त्यसो हुँदा रामायण हाम्रो लागि टाढाको चिज भएन, किनभने भारतीय जीवनमा र हिन्दू धर्ममा शिव भक्ति, राम भक्ति र कृष्ण भक्ति विश्वविख्यात छ। यी भक्तिका धाराहरू हुन्। र श्री राम कथालाई रामायण भनेर पाठ गरिन्छ। यसरी नै पाठ हुन्छ रामायणको पाठ, तर रामायणमा बेसी पाठ सुन्दरकाण्डको मात्रै पनि हुन्छ। किन सुन्दरकाण्डको पाठ भन्दा जीवनलाई सुन्दर बनाउन, जीवन सधैँभरि सुन्दर बनिरहोस्। हामी सुन्दर साथ भन्छौँ नि, सधैँभरि हामी सुन्दर भएर बस्न सकौँ, विचारले, मनले, तनले, स्वभावले, कार्यकलापले सधैँभरि हामी सुन्दर बस्न सकौँ, सुन्दर साथ। र अर्को एउटा शब्द छ नारायण। नारायण भन्दा भगवान नारायण, एकोहम भौ श्याम भनेर भागवतमा कथा आउँछ नि। उहाँ एक्लै जन्मिनु भएछ हिरण्य गर्भबाट, र म त एक्लै छु, धेरै हुँ भन्दा इच्छा शक्ति उत्पन्न भयो, महतत्व उत्पन्न भयो, सत रज तम गुण उत्पन्न भए, ब्रह्मा विष्णु महेश उत्पन्न भए, फेरि देवीहरू उत्पन्न भए, फेरि सचराचर जगत उत्पन्न भयो भन्ने सृष्टिको सन्दर्भमा श्रीमद् भागवतमा हामीले पाउँदछौँ तृतीय स्कन्धमा। र यस्तो प्रकारले नारायण भन्दा सृष्टिका सर्वश्रेष्ठ देव भनेर मान्नुपर्दछ। नारायणबाटै त्रिदेव भएर सारा सृष्टि बन्न गयो। र कतिपय भक्तहरूले श्रीमन नारायण महामन्त्रको पनि जप गरेका हुन्छन् नारायण भगवानको लोक प्राप्त गर्नको लागि। र हाम्रो प्रणामी परम्परामा चाहिँ अब यो पारायण शब्द आयो है। हामी तारतम सागरको आद्योपान्त पाठलाई पारायण भनेर हामी भन्दछौँ। र पारायण भनेको के हो भन्दा पार अयन भन्ने दुईवटा शब्द जोडिएर यो पारायण बनिएको छ। परभन्दा पर रहेको घर परमधाम, त्यो परमधाम चाहिँ कसरी पुगिन्छ भन्ने कुरोको ज्ञान प्राप्ति गर्नको लागि हामी पारायण पढ्दछौँ। पारायण पढ्नुको अर्थ यो होइन कि यो चौपाईहरू पढेर हामीले पुरा गरिदिउँ, आद्योपान्त पढेर हामीले पुरा गर्यौँ भने पारायण भयो भन्ने कुरा होइन। ती चौपाईमा लेखिएका ज्ञानलाई जीवनमा अपनाउन सक्ता र चौपाईमा लेखिएको सिद्धान्तलाई, चौपाईमा लेखिएको दर्शन छ नि, फिलोसफी, प्रणामी फिलोसफी, त्यो प्रणामी फिलोसफी चाहिँ के रहेछ त, प्रणामी दर्शन के रहेछ भन्ने कुरोलाई राम्ररी बुझ्नु पनि पारायणको तात्पर्य हुन जान्छ। र प्रणामी फिलोसफी के हो भन्दा सबैका मालिक एउटै छन्, पूर्ण ब्रह्म परमात्मा, धनी सबौका एक भनेर चौपाईले भन्छ नि। सबका धनी, सबका मालिक, सबका स्वामी पूर्ण ब्रह्म परमात्मा चाहिँ एउटै हुनुहुन्छ। एकम सद्विप्रा बहुधा वदन्ति एकमेवाद्वितीयं ब्रह्म, जो वेदका महावाक्यहरू थिए ती वेदका महावाक्यलाई नै प्राणनाथजी महाराजले पनि आफ्नो वाणीमा आफ्नै प्रकारले त्यसलाई उल्लेख गरेर सजाएर प्राणनाथजीले परमात्मा एउटै हुनुहुन्छ है, परब्रह्म परमात्मा भन्ने खालको उहाँले सिद्धान्त दिनुभएको छ। र ती परब्रह्म परमात्मालाई प्राप्ति कसरी गर्ने त? परमात्मा पाउने बाटा त धेरै छन्, कर्मकाण्डको बाटो छ, उपासनाको बाटो छ, योगको बाटो छ, ज्ञानको बाटो छ, तर भक्तिको बाटो अत्यन्तै सरल बाटो, सुगम बाटो, श्रेष्ठ बाटो र सहज बाटो, सहज भक्ति। त्यो भक्तिको बाटो चाहिँ साह्रै छोटो मिठो बाटो छ है आत्मा तार्नको लागि, परमात्मा पाउनको लागि भन्ने कुरो पनि पारायणमा प्राणनाथजीले उल्लेख गरिदिनु भएको छ। र कस्तो खालको भक्ति भन्दा अनन्य परा प्रेम लक्षणा भक्ति। परमात्मा नै मेरो मालिक स्वामी सर्वेश्वर भन्ने खालको चाहिँ पराभक्ति, प्रेम लक्षणा भक्ति, यसको लागि गोपी भावको भक्ति भनेर प्राणनाथजीले रासमा उदाहरण पनि दिनुभएको छ। संसारमा भक्ति जगतमा गोपीभन्दा ठुला चाहिँ कोही पनि भएनन्। 5000 सालको इतिहासमा गोपीको कम्पिटिसन गर्ने, भक्ति गर्ने कुनै भक्त भएकै छैन र गोपी नै यस पराप्रेम लक्षणा भक्तिका आचार्य भएर गए। यो कुरो पनि प्राणनाथजीले उल्लेख गर्नुभएको छ। र आत्माको मूल ठिकाना चाहिँ कहाँ हो भन्दा परमधाम, जो अन्य धाम भन्दा जस्तो अन्य वैकुण्ठ धाम छ, भगवान नारायणको धाम, प्रणव ब्रह्मको धाम, अव्याकृतको धाम, सबलिकको धाम, केवलको धाम, बीचमा गौलोक धाम, अक्षर धाम, तर ती सबै धामभन्दा पर परम धाम रहेको छ। परभन्दा पर परम धाम रहेको हुँदा आत्माको अखण्ड गन्तव्य चाहिँ परमधाम नै हो भन्ने प्राणनाथजीको सिद्धान्त छ। र यस्ता धेरै सिद्धान्त उहाँले लेख्नु भएको छ। र त्यति मात्रै होइन, प्राणनाथजी भन्नुहुन्छ कि विश्वमा जति पनि धर्म छन् ती धर्मले पनि प्रत्यक्ष परोक्षमा पूर्ण ब्रह्मलाई नै भजिरहेको छन् है। भाषा अलग अलग छ। आजकल मल्टिफेथ भन्ने छ नि, अब यो एउटा मल्टिफेथ भन्ने चल्यो। यो मल्टिफेथ चाहिँ एयरपोर्ट हुँदै ठुल्ठुलो जग्गामा पनि मल्टिफेथ, मल्टिप्रेयर त्यो रुम इत्यादि राखिएको हुन्छ। मल्टी भनेको अलग अलग धर्मावलम्बीहरूले त्यहाँ अलग अलग समयमा आएर आफ्नो प्रेयर गर्न सक्छन्। मुस्लिमले पनि गर्छन्, इसाईले पनि गर्छन्, हिन्दूले पनि गर्छन्, यी यहुदीहरूले पनि गर्छन्, बुद्धिस्टले पनि गर्छन्, जैनले पनि गर्छन्, सबैले गर्छन् विश्वका धर्मावलम्बीले मल्टिफेथ। र यो मल्टिफेथ र कम्पेरेटिभ स्टडी अफ रिलिजन भन्ने कुरो चाहिँ म्याक्स मुलर भन्नेले सबभन्दा पहिला बताएछ। एउटा जर्मन विद्वान थियो जसले वेदलाई पनि अङ्ग्रेजीमा अनुवाद गरेको थियो। पहिला उसले यो कन्सेप्ट भनेर भनिन्छ नि, यो खालको चाहिँ विचारधारा उसले दिएछ कि विश्वमा सबै धर्मग्रन्थहरू पढिनुपर्छ भन्ने खालको। तर यसलाई अझै अब चाहिँ विद्वानहरू केलाउँदै लिएर आएर अब हामी युनिभर्सिटीमा जो हामी सेमिनारहरू गर्छौँ प्राणनाथजीको विषय लिएर, हामीले दिल्ली युनिभर्सिटीमा, बनारस हिन्दू विश्वविद्यालयमा, हरियाणाका युनिभर्सिटीहरूमा, काठमाडौँको युनिभर्सिटीमा त्यहाँ पिएचडी गर्ने ती स्कलरहरूलाई लिएर हामी सेमिनारहरू धेरै ठाउँ 15-20वटा युनिभर्सिटीमा हामीले गऱ्यौँ, इलाहाबाद युनिभर्सिटीमा पनि हामीले गऱ्यौँ। र त्यो सबैमा अब रिसर्च स्कलरहरूले र प्रोफेसरहरूले चाहिँ के भन्न थाले भने यो मल्टिमिडिया या मल्टिफेथ र concept of one world religion भन्ने यो कुरो त प्राणनाथजीले पहिल्यै बताउनु भएको रहेछ नि त, म्याक्स मुलरभन्दा पनि पहिला। तर यी प्रणामीहरूले हामीलाई जानकारी दिएनछन्, लुकाएर राखेछन् यस्तो कुरोलाई। पहिल्यै भनिदिएको भए हामी इतिहासमा छाप्थ्यौँ, कत्रो ठुलो प्राणनाथजीको नाम हुन्थ्यो। तर हाम्रा प्राणनाथजी पछिका विद्वानहरूले चाहिँ अब पारायण मात्रै पढ्ने, घर घरमा पूजा गर्ने, लेखेर मात्रै राख्ने, छाप्न पनि नदिने, त्यो खालको एउटा सिस्टम चलेछ बिचमा। त्यसो हुँदा हाम्रो इतिहासमा त्यति उल्लेख आएन, तर अब चाहिँ आउन थालेको छ। अब चाहिँ मानिसहरूले, विद्वानहरूले उल्लेख गर्न थालेको छन्। अस्ति भर्खरै एउटा किताब छापियो कि भारतका सारा प्रान्तहरूमा कति महात्माहरू भए त भन्ने खोजीको एउटा इतिहासको नयाँ खोजीको किताब अस्ति छापियो।
त्यसमा मध्य प्रदेशको महात्माहरूमा प्राणनाथजीको नाम आएको छ, राम्रो जीवनी छापिएको छ। किनभने अहिले भारतको इतिहास पुनर्लेखन कार्य पनि भइरहेको छ र यो सबै प्राणनाथजीलाई विश्वले चिनोस् भन्ने हामी चाहन्छौँ। हाम्रा त आराध्य हुनुहुन्छ प्राणनाथजी, तर प्राणनाथजीको योगदान त विश्वलाई छ नि त। पसरसी चौधे भवन संसार सबके अङ्ग में मेरी बुद्ध को करूँ प्रवेश, असत सब होसी सत मेरे नूर के आवेश भनेर उहाँले भन्नुहुन्छ नि। त्यसकारण यो प्राणनाथजीको वाणीको पारायण गर्दा विश्व कल्याणको भावना लिएर हामीले पारायण पाठ गरेको हुनुपर्दछ। र पारायण पढ्दा र वाणी गाउँदाखेरि के भने मेरो चाहिँ प्रयास के रहन्छ भने प्राणनाथजीको कुरालाई सर्वसाधारणले पनि बुझ्न सकुन्, श्रद्धालु विश्वका जति पनि जनता छन् नि उनीहरू सर्वसाधारणले पनि बुझ्न सकुन्, त्यस्तो पाराले हामीले बुझाउँ। प्रणामीले मात्रै बुझ्ने प्रकारको प्रवचन हामीले गऱ्यौँ भने त अरूले कसैले बुझ्दै बुझेन फेरि, तर सबैले बुझ्ने खालको प्रवचन चाहिँ प्राणनाथजीले दिनुभएको छ है भनेर हामीले बुझाउन सक्दा सरल बनाउँदाखेरि श्रद्धालुहरूलाई पनि प्राणनाथजी चिन्ने, प्राणनाथजीलाई जान्ने र प्राणनाथजीको परम्परालाई पछ्याउने मौका मिल्दछ। र हामीले बाणी गाउँदा पनि ती सरल शब्दका बाणी गायौँ भने सर्वसाधारणले बुझ्दछन्। एकदम अप्ठ्यारो चौपायाहरूको बाणी गाइदियौँ भनेदेखि कसैले बुझ्दै बुझ्दैन, अब गाउनेले मात्रै गाइरहेको हुन्छ, अरू वाल्ल परिरहेको हुन्छन्, त्यस्तो स्थिति पनि हुन्छ। र हामीले गर्ने के भन्दाखेरि यस्तो काम गर्ने कि जो अरूले पनि बुझुन्, अरूमा पनि श्रद्धा आओस् र अरूले पनि अलिकति यसलाई पछ्याउने खालको चाहिँ मौका मिल्न जाओस् भन्ने चर्चा वार्ता हरेक चिजमा हामीले ध्यान राख्दा साँच्चै नै यो प्रणामी चिन्तन, प्रणामी विचारधारा, प्रणामी सिद्धान्त विश्वमा एउटा नौलो परिचय दिएर उभिनेछ भन्ने हामी आशा गर्दछौँ र यही नै कार्यमा हामी लागिरहेको छौँ। र आज अब अस्ति पद्मावतीपुरी धामको त तपाईँहरूले सुन्नुभयो, यहाँभन्दा धेरै जाडो छ त्यहाँ अब, किनभने त्यो त पद्मावतीपुरी धाम त विन्ध्याचल पर्वतमा बसेको पुरी हो नि, त्यहाँ त एकदम पत्थरै पत्थरको छ नि त्यहाँ त, त्यसो हुँदा निकै जाडो छ। र पनि 1200 जना अब पारायण पढ्नेहरू पढि नै रहनु भएको छ। भोलि त्यहाँ पूर्णाहुति हुन्छ। 2 दिन बस्ने मलाई पनि मौका मिल्न गयो र पारायणको अब त्यहाँ धेरै सन्तलाई बोलाउनु भएको थियो, तर पारायण सुरु गर्न चाहिँ मलाई नै उहाँहरूले आग्रह गर्नुभयो त्यो 1200 पारायणको सुरुवात गर्न। र यो पनि राज्यको कृपा, प्राणनाथजीको कृपा सम्झेर मैले पनि सुरु गरेँ र त्यसरी त्यहाँ राम्रो रूपले चलिरहेको छ। त्यो पनि हाम्रो तीर्थको शोभा हो। उहाँहरूले कलश, स्वर्ण कलश पहिला लगाएको अलिकति स्वर्ण उडिसकेको थियो र स्वर्ण कलशलाई फेरि नयाँ स्वर्ण थप्ने भनेर उहाँहरूले त्यो विचार राख्नुभयो। त्यहाँ यति स्वर्ण आयो कि गुम्बटजीको आधा गुम्बट नै स्वर्ण बनाइदिनु भयो अहिले। र यो पनि अब सुन्दर साथको श्रद्धा हो। उहाँहरू यता हाम्रो घर घरमा त कहिल्यै माग्न आउनु भएन भन्नु पनि भएन, तर श्रद्धालुहरू श्रद्धाका हातहरू आफै पुगे। अब तीर्थहरूमा मन्दिरहरूमा श्रद्धाको भावना आफै पुग्दो रहेछ। यसको प्रत्यक्ष उदाहरण मैले यो बजारको मन्दिर कालिम्पोङको बन्दैछ नि, त्यो बजारको मन्दिर सुरु गर्दाखेरि त्यसको त्यत्रो बजेट थिएन, तर जब हामीले डिसमेन्टल गरेर त्यो एकदमै जीर्ण अवस्थामा पुगेको थियो, त्यो डिसमेन्टल गरेर बनाउन थाल्दाखेरि आफै आफ श्रद्धालुहरू आउँदै केही न केही सहयोग गर्दै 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 अहिले मन्दिर बनेर तयार भयो। फिनिसिङ रङ रोगन लाग्दैछ। होलीमा 19देखि 24 तारिकमा 108 पारायणको साथमा त्यसको पनि ओपनिङ छ। र मलाई लाग्यो कि श्रद्धा भन्ने कुरो चाहिँ आफै बटुलिएर आउँदो रहेछ भन्ने मैले पनि प्रत्यक्ष प्रमाण पाउन सकेँ। र हाम्रो अर्को एउटा कार्यक्रम मादरीमा, हुन त मदारी हाट भनिँदो रहेछ है, यसको असली नाम चाहिँ हामी चाहिँ मादरी भनेर चिन्थ्यौँ, तर अब नाम यसरी छापिएर आउँदा र त्यहाँ चाहिँ बानर हाट, मदारी हाट भन्ने त्यस्तो त्यहाँ रहेछ नि त होइन, त्यो एरियामा अब पहिला त्यस्तै बस्थे होला, तर अहिले शिक्षित व्यक्तिहरू धेरै, अब त्यहाँ श्रद्धालु व्यक्तिहरू, नेतागणहरू पनि राम्रो अब त्यहाँ क्षेत्र बनेर गएको छ, साहित्यकारहरू पनि त्यहाँ धेरै छन्। र त्यहाँ हाम्रो मन्दिर अब लगभग 150 सालदेखि त्यहाँ अब रूपदास र प्रेमदास दुईजना खरेल परिवारका सुन्दर साथ कहाँ पहाडबाट अब आसाम जाउँ भनेर हिँडेको अरे उहाँहरू चाहिँ।
आसाममा एकदम राम्रो खेतीपाती हुन्छ, गाईबस्तु पाल्यो भने दुधै दुध हुन्छ भनेर हिँडेको अरे। हिँड्दै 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 जाँदा त्यहाँ मादरी पुगेपछि चाहिँ त्यहाँ राम्रो जग्गा देख्दा यही होला आसाम भनेर फाँडफुँड गरेर जग्गा फाँडेर चाहिँ उहाँहरू त्यहाँ बस्नुभएछ। र यहाँ औलो लाग्छ भन्दा उता पहाडमा पनि घर बनाउनु भएछ। र त्यस्तो प्रकारले चाहिँ 150 वर्ष अगाडि उहाँहरूले त्यहाँ धर्मको प्रचार गर्नुभयो। फेरि सुन्दर साथ बढ्दै गए। यतापट्टि अब अर्को मन्दिर पनि बन्न गयो, विशालेमा अर्को मन्दिर पनि बन्यो। र त्यो विशाले मन्दिर चाहिँ धेरै अलिक ठुलो रूपमा राम्रो रूपमा बनेको हुँदा त्यस मन्दिरमा सुन्दर साथ डुवर्सका सुन्दर साथको आग्रह अनुसार आउँदो 24 देखि 30 तारिकसम्म 108 पारायण हुँदैछ। र तपाईँहरू सर्व सुन्दर साथ निमन्त्रित हुनुहुन्छ, किनभने त्यो पारायण आयोजन समितिमा म पनि रहेको हुँदा तपाईँहरू सबै निमन्त्रित हुनुहुन्छ। पारायणको सेवा अत्यन्तै थोरै छ है, कति हो? 1100 हो। जो दिने इच्छुकले दिनु पनि भयो होला, इच्छा अझै राख्दा तपाईँहरूले अझै पनि उहाँहरूलाई दिन सक्नुहुनेछ। र यसरी यो अब सबै कुरा हाम्रो मेलाहरू आउनु भनेको चाहिँ के हो भन्दा परमधामको यादगिरी संसारमा उत्रिनु हो। यति बेसी मेला किन, यति बेसी पारायण किन भन्ने हामीले सोच्नु हुँदैन। यति बेसी पारायण हुँदाखेरि त हामीलाई संसारमै परमधामको आनन्द अनुभव गर्ने मौका मिल्छ। परमधामबाट बिछोडिएका सुन्दर साथलाई संसारमै दर्शन पर्सन गर्ने हामीलाई मौका मिल्छ। र यस्ता पारायण हुँदाखेरि राज्य पनि परमधामबाट उत्रेर संसारमै हामीलाई दर्शन दिन आउनुहुन्छ भनेर खुसी हामीमा हुनुपर्दछ। र अहिले अब नेपालमा पनि पारायण छ, देवघाटमा पनि पारायण छ, फरवरी 29 तारिकदेखि मार्च 6 तारिकसम्म, फेरि मार्च 19देखि 24सम्म कालिम्पोङमा पनि पारायण छ। र कालिम्पोङको पारायण चाहिँ मैले के सोचेँ भने त्यत्रो ठुलो मन्दिर त कसैसँग मन्दिर बन्दैछ केही दिनुहोस् नभनिकन बनियो भने पारायण पनि त्यसरी नै गर्ने, जसले आएर दिन्छ दिन्छ, पारायण उठाउँदै नहिँड्ने। श्रद्धालुहरू आफै आउँछन्, दिन्छन्, मेला पनि हुन्छ, मन्दिर बन्यो भने उद्घाटन नै हुन्छ भनेर मैले त्यही विश्वास राखेर गुरु कृपाले सबै सिद्ध हुन्छ भन्ने चाहिँ त्यो विश्वास राखेको छ। र तपाईँहरू सर्वसुन्दर साथ आउनुहुनेछ, गुरु सेवा गर्नुहुनेछ, धर्म सेवा गर्नुहुनेछ, जीवनलाई सफल बनाउनुहुनेछ। र यिनै शब्दको साथमा, किनभने मलाई श्याम सरले अघि नै भन्नुभएको थियो, हामीले भण्डारीहरूलाई 12 बजीसम्म चाहिँ तयार गरायो भने त 1 बजीबाट पनि उपर गइसक्यो, अब भोजन पनि ठन्डा होला होइन, जाडोमा ठन्डा भोजन खाँदा स्वाद आउँदैन, फेरि गरम गरमकै एउटा आफ्नो स्वाद आउँछ नि। त्यसो हुँदाखेरि म लामो प्रवचन नगरेर अब यो अन्तिम प्रकरणमा पढ्दैछु। र यो पढिसकेपछि यहाँ नारियल फुटाउने काम हुनेछ र त्यस पछाडि यो कृष्ण नामको हामी चौपाई गाउनेछौँ। त्यस पछाडि आरती गरेर पूर्णाहुति हाम्रो यहाँ हुनेछ। र यो अन्तिम कयामतनामा प्राणनाथजीले रासबाट सुरु गरेर कयामतनामामा पुरा गर्नुभएको छ। र हिन्दू, मुस्लिम, सिख, इसाई विश्वका सर्वधर्मावलम्बीलाई उनीहरूकै ग्रन्थबाट प्राणनाथजीले शिक्षा दिनुभएको छ। र यो क्यामतनामा भनेको प्रलयको कुरा हो, आत्मजागृतिको कुरा हो। यिनै चौपाईहरू हामी पढेर र यहाँ घरका विशिष्ट महानुभावलाई अब नरिवल फुटाउने र यो कार्यमा तपाईँहरू पनि रुमाल चढाउने कार्यमा पनि तपाईँहरू तयार रहनुहुनेछ। 10 और दोए बुरज जो कहे सो 12 क्यामत के पूरे भए। ये तीसरी बड़ी फिरस्तों की फजर, पीछे उठ खड़ी दुनिया नूर नजर। प्रकरण 22 चौपाई 516। दिन क्यामत के पूरे कहे सो खासो मत वालों होने लगे, क्यों लय जाको लिखी दो जक्का जावे नहीं तीनों की सक्का पुरसिस का दिन साहब दिखावे, क्यामत को लदुजा कोई न पावे। 5 सूरत लिखी आम सिपारे, समझे पाक दिल उजियारे। ए पांचों नेक अमल जो करे सो बस्ती फुरमान से ना टरे, और झूठा काम बदफैली करे सो दोज़ख की आग में परे। हमेशा दोज़ख की बदकार रोज क्यामत के हुए अखबार। ये दिन की ना किया मुकर्रर ताए पहचानो जिंदे खबर कोई न जाने रहा जाने दिन न इन समय हादिए के चेतन उस दिन बदला होवे। अति जोरा हाथों सीधे साहिब करे मरो रति तो पहुँच के शुद्ध दही तुम्हें किन्न बुजुर्ग दही तैन निहायत इस रोज के कोई न पावे। ए पातशाह पुरसिस का दिखावे किनको नफा न देवे कोई। तब कोई न किसी के दाखिल होए, कुवत तिन समय कहूँ जाए तो कोई नफा किसी को न सके पहुँचा। हुक्म हादी का साहिब फरमान करे सिपायत खुदा मोमिनों पहचान मोमिन यकीनदारों को चाहे हक में भी उन्हीं को मिलाए। जब जाहिर हुआ रोजा और हज तब काजी खोला मुसाब मगजे बात साहिबे 70 साल सो कई घरे माँ मिलंदी छत्ता को दही।
प्रकरण 23 चौपाई 525। नवमी आगे अरफाई दकई ले दसवीं आगो सब लीला भई मजली सब ग्यारह के मत सो कहे कुरान विवेक विधे ग्यारह बीच बड़ विस्तार प्रगटे बिलन सब सिरदार सब न्यामते सिफते दै सितार उतरे आए थे जुस्तवार से पाता बुजुर्ग पकड़ जाए रुआ रोज देखा क्या 11 सुखले चले सिरदार पीछे बारे में जले बदकार जिन पाए रहा रोज क्या मसो उठे फजर के नूर वक्त फजर पीछे जब हो गया दिन तब तो तौबा तौबा हुई तन तन तब तो दरवाजा मुद कहेगा पीछे तो नफा काहू को नवाए सब जले जजा अजा लीला जाए उठाए असराफिल एक सुरे उड़ाए के दे दूसरे तेरे में कायम के यूँ क्या मत हुई 4 दिन श्री मोहम्मद करियो मत रोशन एक सुरे उड़ाए के दे दूसरे तेरे में कायम के यूँ क्या मत हुई 4 दिन मोहम्मद करियो मत रोशन। प्रकरण 24 चौपाई 531। क्यामतनामा ग्रंथ संपूर्ण कुल प्रकरण 524 चौपाई 18,758। श्री तारतम सागर संपूर्ण। बोलो श्री प्राणनाथ प्यारे के, सदगुरु महाराज के, श्री धाम के धनी के। पर न आवे तो ले कने रे, पर न आवे तो ले। मुख श्री कृष्ण कहंत मरवाला, प्रसिद्ध प्रगट पाधरी रे। केवता केव करंत मरवाला, कोटा करो नर मेदने रे। अश्वमेधनंत मरवाला, अनेक धर्म धरा विसेरे। तीर्थ बास बसंत मरवाला, सिद्ध करो साधना रे। विप्रमुख वेदवदंत मरवाला, सकल क्रिया सो धर्म पालता रे। दया करो जीव जंत मरवाला, व्रत करो विध विधना रे। सती थाओ शिलावंत मरवाला, वेश धरो साध संत नारे। ज्ञानी ज्ञान कथंत मरवाला, तपसी बहुविध देह तमोरे। सर्वांग दुख सहंत मरवाला, तोले न आवे कने पर तोले न। मुख श्री कृष्ण कहंत मरवाला, मेरा कहे मुख धाना। जो बलि रुद्र मंत मरवाला, चौदह भवन ते जीतियो रे। धन धन ये कुलवंत मरवाला, मेरा कहे मुख रुदर मंत मरवाला चौदह भवन ते जीतियो रे। धन धन ये कुलवंत मरा बाला पर न आवे तोले कनेरे। मुख श्री कृष्ण का हंत मरा बाला पर न आवे तोले कनेरे। बोलो कृष्ण कन्हैया लाल की। अब पारायण पढ्दा के फल पाइन्छ यहाँ लेखिएको छ ग्रन्थ प्रशस्ति। ए वचनामृत ग्रंथ में जो खोजे चित्त लाए, हद बेहद परधाम लो आत्म दृष्टि लखाए। ए वचनामृत ग्रंथ को जो करे नित विचार, आत्म जागृत हो खुले धाम के द्वार। ए वचनामृत ग्रंथ को नित सेवे जो कोई, पूर्ण प्रेम जो उपजे सत्वर दर्शन हो। ए वचनामृत ग्रंथ को पढ़े पढ़ावे कोई, धाम रास बीज जागनी मिले इच्छित सुख सोए। ए वचनामृत ग्रंथ को जो करे नित पाठ, है निस जुगल स्वरूप सो खेले सातों घाट। ए वचनामृत ग्रंथ को सेवे आठों याम, उन सब सुंदर साथ को दास करे प्रणाम। उन सब सुंदर साथ को दास करे प्रणाम। सबैले एकचोटि प्रेमका साथमा निज नाम महामन्त्रको जप गर्नुहुनेछ। फेरि हामी प्रारम्भका 17 चौपाई पढ्नेछौँ। त्यो पनि सकेर ल टट्टु। श्री रास ग्रन्थ प्रारम्भ मोजलनु प्रकरण। હવે પહેલા મોજલની કહું બાત તે તા દુઃખ રૂપી દિન રાત દાવા નલ ભલે કઈ માતે ને કેટલી કહું વિખ્યાત વિશ્વને લાગી જાને બ્રાદ માય અગે ન ભલે અગાત તે તા પીડે દુષ્ટને સાદ નહીં અદખની સમાદ કૃપા કરો છો મસ્તની શિખામણ દેવ છો અતિગણ ऐ નિસ લેવ છો મારી સાર તો મોજલો તરસો પાર. એ માયા છે અતિ બલવંતી ઉપનિચે મૂલધનિત મુનિજનને મના વ્યવહાર શિવ બ્રહ્માદિક નવલય પાર સુખ સનકાદિક ને નવટલ લક્ષ્મી નારાયણ ને ફરીવલી વિષ્ણુ વૈકુંઠ લીધા માએ સાગર શિખર ન મુખ્યા. એ ઉપર હવે શું કહું બીજા નામ તે કેના લેવ એને બચને સરવાલો થયો બ્રહ્માંડનો નર સર્વે તત્વ સવેને જીતી લીધા 14 લોકો પોતાના કીધા બલી લીધો તત્વ મોજે કે ઉપનાસો કોઈ સાખી. કહે શ્રી ઇન્દ્રાવતી વલ્લભા એ માયા છે અતિ છલ્લા બે યુદ્ધ માણી છે સોએનો કઈ ન જાય બલ એના આવદ અમૃત રૂપ રસ છલ બલ વલ કલ ગિન કુટિલ કોમલ ચંચલ ચતુર ચપલ ચાલ. હવે એનો કેટલો કો વિસ્તાર જોરાવર તે પાર મોસો યુદ્ધ માણ્યો આશાદાર યુદ્ધ કરે છે બારંબાર. એને લાગ્યો કોઈ બોખાર મારો કેડન મૂકે નાર મય બાધા સમા ત્યાર તો જાણ્યું જો પેનમાં એને સમય જેમાં બીતી કેટલી કહું તે ફૈસી મય તો રૂડી રીતે ગ્રહીતી પણ મુને લીધી જીતી બાઈ ગ્રહી લઈ મૈત્રણ યુદ્ધ કીધા ફરી ફરી પછી ગતમત મારી હર લે બસ પોતાને તમે એને શિખામણ કઈ પણ ભરમાડે ભાઈ કાંઈ ન કરે મોસો વે તો હસતઈ જો બાણી તમારી મેને તમે પહેરે પહેરે સમજાવી મને તોય બુદ્ધ ના આવે જુગતે કરને જગાવી લઈ તાર તમે લગ તમે અંતર્ગતે દીધા દૃષ્ટાંત ત્યારે ભાગે મારા મનની ભ્રાંત હવે તમે આવ્યા એકાંત સંસાર. જ્યારે ધની ધનવટ કરે ત્યારે બલ બૈરી ના હરે બલી ગયા કામ સરાડે ચડે મન ચિત વ્યાકાર વ્યાકાર જસરે દઈ પ્રદક્ષિણાતિ ઘણે કરો દંડવત પ્રણામ. ના મનોર્થ પૂરજો મારા ધની શ્રીધામ મનના મનોર્થ પૂરન કીધા મારા અનેક વાર વારણે જાય શ્રી ઇન્દ્રાવતી મારા આત્મના આધાર મારા આત્મના આધાર. બોલો શ્રી પ્રાણનાથ પ્યારે की।
रुमाल टाढो पिताजी का।
क्यों रया जीव बिना जीवन न, क्यों न आया हो मरन न, अंग क्यों न लागी अगन याद न आया मूल वतन न, याद न आया मूल वतन न। परिक्रमा ग्रन्थ प्रेमको प्रकरण चलिरहेको छ र प्राणनाथजी भन्नुहुन्छ यो जीवलाई चाहिँ आत्मालाई चाहिँ परमात्मा याद हुनुपर्छ। जीवले आफ्नो जीवनलाई सम्झेको हुनुपर्छ, आत्माले परमात्मालाई। र आत्माले परमात्मालाई सम्झ्यो भने उसको जागनी भयो, आत्मा अमर भएर जान्छ। नभए आत्माले यो मरणको चक्कर जति जति भएर पुनरपि जननम पुनरपि मरणममा जानुपर्दछ। त्यसकारण आत्मा सधैँभरि जागिरहोस्। र यो आत्मा जाग्न सकेन भने त्यो आत्मामा आगो किन लाग्दैन भनेर पनि उहाँले भन्नुहुन्छ। किनभने निज मूल वतन आत्माले याद गर्न सकेन भने संसारमा आउनुको अर्थ के भयो, मानव देह धारण गर्नुको अर्थ के भयो, यत्रो भजन भाव भक्ति गर्नुको अर्थ के भयो। त्यसकारण आत्मा जागेकै हुनुपर्छ। मूल वतनमा, निज धाममा, परम धाममा आत्मा अवश्य जागेको हुनुपर्छ। आत्मा कमजोर हुनु हुँदैन। मरणलाई आत्माले वरण गर्नु हुँदैन, अग्निलाई पनि आत्माले वरण गर्नु हुँदैन। आत्माले वरण गर्नुपर्दछ श्रीराजजीलाई, श्यामाजीलाई, मूल मिलावालाई र परमधामको सत चिद आनन्दलाई आत्माले वरण गरेको हुनुपर्छ। यही नै कार्य हामी सबैले पनि गरेर लैजाउँ भन्ने यो अखण्ड पारायणको हामी सबैलाई यो एउटा अन्तिम उपदेश हो। अब यसैका साथमा परिवारका सदस्यहरू आएर यहाँ रुमाल चढाउनुहुनेछ।
प्राणनाथ प्यारे की जय।
चरणहरू बोल्नु छ।
कृष्ण कन्हैयालाल की। अच्छे चरण धरो श्री राज मेरे आंगन, प्यारे कदम रखो महाराज मेरे आंगन। मैं तो पिया की चरणों की दासी, मैं तो पिया की चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिर ताज, जन्म जन्म सिर ताज मेरे आंगन। अच्छे चरण धरो श्री राज मेरे आंगन, प्यारे कदम
तिलक दास शर्मा।
हुनुहुन्छ होला भिडमा, कता हुनुहुन्छ?
राज मेरे आंगन। तन मन जीवनी छावर किनो, तन मन छावर किनो, न सकलो सुख साज, पूर्ण कियो मन काज। अच्छे चरण धरो श्री राज मेरे आंगन, प्यारे कदम रखो महाराज मेरे आंगन। तो सकत किया और गलैचा, तो सकत किया
और गलैचा
बैठो राजी आसन माही, बैठो धनी जी सिंहासन माही मेरे आंगन। अच्छे चरण धरो श्री राज मेरे आंगन, प्यारे कदम रखो महाराज मेरे आंगन। कंचन थाली श्री जमुना जल जारी, कंचन थाली श्री जमुना जल
जारी।
ले मेरा श्याम जी को चरण धोआई, ले मेरा श्याम जी को चरण पुछाई। अच्छे चरण धरो श्री राज मेरे आंगन, प्यारे कदम रखो महाराज मेरे आंगन। बहु पकवान में, बहु पकवान में
मेवा।
रुचि व्यंजन बनाओ, चुनी चुनी
भोग
जाओ मेरे आंगन। अच्छे चरण धरो श्री राज मेरे आंगन प्यारे।
कदम रखो महाराज मेरे अंगना।
कथा सुपारी चुना लवंग इलायची, कथा सुपारी चुना कर कर बीड़िया बनाओ, चुनी चुनी भोग सजाओ मेरे आंगन। श्री सुंदर श्री
इंद्रावती जीवना
श्री सुंदर श्री
महामती
जीवन सफल कियो मन काज, पूर्ण कियो सब काज मेरे आंगन। अच्छे चरण धरो श्री राज मेरे आंगन। प्यारे कदम रखो महाराज मेरे आंगन। सच्चिदानंद धाम धनी चलो सखी श्री सुंदर वर जिने निरखिए, श्यामा जी ने जोई जोई मन हरखिए। श्यामा जी ने अंग ओ सुंदर साथ, निरखी तो हरखी उमंग न मात। सुंदर साथ बैठा घेर परिक्रमा तो दीजिए। दीपक रंग रे सिंहासन, छत्री तो ढाणी जलर शोभाति घन। तापर कंचन कलश जो होई, झल हल ज्योति करे। ये रे सिंहासन ज्योति नमाए, सखिया तो सन्मुख वाणी गावे। श्रीमंडल नवरंग बाई जी ने हाथ बेण बाई बेण,
साथ।
झरमर बाई झरमरिया जो बजावे, तान बाई ताननिया जो मिलावे। सेन बाई सोर पुरावे तीन संग, मन में तो धरी अति उच्छरंग। ये उच्छरंग कयो नहीं जावे, सखिया तो प्रेम सहित बनी गावे। चंदन पुष्प बहु विधराज, सुगंध सर्वे मारा बालाजी ने अंग साज। श्री पिया जी ने पूजन इन विध की जय, राज श्यामा जी ने पूजन इन पूर्ण ब्रह्म जी ने पूजन इन विध की जय। सच्चिदानंद जी ने पूजन इन सदगुरु साहेब जी ने पूजन इन विध की जय। पांचों स्वरूप जी ने पूजन इन की जय। सुंदर साथ जी ने पूजन इन विध की जय। फेरा फेरा मूल स्वरूप जो कोई बासना इन घर, मूल स्वरूप से न काढ़ नजर। नहीं कोई सुख नर समाना, अंगना तो कोट बेर कुरबाना।
अंगना तो कोट बेर कुर्बान, अंगना तो कोट बेर कुर्बान। चलो सखी श्री सुंदर वर जिने निरखिए। सच्चिदानंद पार ब्रह्म की। आउनुमा से न्यारे आनंद खंड अपार, शिव सनकादिक इंचित। अगम जानी के निगम कहावे, खोजी खोजी पछिहारे जानी के सो घर आए हमारे। श्री ठकुरानी जी सखियन सुध बल लेकर संग, त्रिगुण फांस के फंद पड़े थे, सो फंद निरवारे। वारी वारी जाऊं मैं अपने पिया पर। सन आसन बैठारो श्री छत्रसाल गुण गाए, श्री महाराज गुण गाए। सच्चिदानंद धाम धनी की। सखी मेरी कंचन थाल चहुमुख दीवाला, दीपक ज्योति प्रकाश करत आरती श्री जियावर रानी। जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे, श्याम धाम धनी। मंगल रसिक बदन की शोभा, सखिया निरत करे और गावे। ओ मंगांग अपारे, ओ मंगा। ताल मृदंग झांझ यंत्र बाजे रे सखियां, बोलत जय जयकार, बोलत जय जयकार। बधावे मुक्ता फल। भागी तन मन जीवनी छावर करो श्री महामति चरणु लागी, श्री जियावर चरणु लागी। बधावे मुक्ता फल। जियावर श्याम सुहागी, जियावर तन मन जीवनी छावर करो श्री महामति चरणु लागी, श्री जियावर चरणु लागी। बोलो श्री प्राणनाथ, श्री प्राणनाथ भज रे स्वामी प्राणनाथ भज रे। ब्रह्म सृष्टि के कारण अपने भक्तों के कारण। श्री प्राणनाथ भज रे सच्चिदानंद परमात्मा।
स्वामी पूर्ण ब्रह्म भर अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता श्री प्राणनाथ। लीला श्री निज धाम अखंड की जो कोई गावे प्रेम सहित गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे। पढ़े श्री तारतम बानी, नित उठ ध्यान धरे स्वामी। श्री निज नाम को जपना, श्री राज श्याम को रटना, कारज सिद्ध करे श्री भजरे। भक्तन के दुख हरता, कलयुग भाग दरे हो स्वामी। ए मैं अंगना तुम स्वामी, मैं अंगना तुम स्वामी, कृपा करे श्री प्राणनाथ भज रे। आप हो कृपा के, कृपा करो स्वामी, अब दया करो स्वामी, अपना दीन उबारो, अपना साथ उबारो, प्रभु अंतर्यामी श्री श्री प्राणनाथ भज रे, स्वामी प्राणनाथ भज रे। ब्रह्म सृष्टि के कारण, सुंदर साथ के कारण, सुंदर रूप धरे श्री प्राणनाथ भज रे। बोलिए श्री प्राणनाथ श्री कृष्ण कन्हैया लाल की। आ।